उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगामले पारदर्शी ढंगबाट काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। प्रदेश कृषि विकास निर्देशनालयको चौथो त्रैमासिक तथा वार्षिक समीक्षा गोष्ठीलाई सम्बोधन गर्नुहुँदै उहाँले मन्त्रालय र मातहत कार्यालयका कर्मचारीलाई पारदर्शी र बेरुजु नहुने ढंगबाट काम गर्न निर्देशन दिनुभएको हो। कतिपय कार्यालयले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गरेकाले बेरुजु देखिएको बताउँदै उहाँले आफ्नो अधिकारभित्र रहेर काम गर्न र पुरानो बेरुजु घटाउन निर्देशन दिनुभएको हो। साथै किसानको खेतमै पुगेर उनीहरूको समस्या पहिचान र समस्या समाधानका उपाय खोज्न पनि उहाँले कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
फाइभ बनाउनुको लागि ब्रेक थ्रु गरियो। यो कार्यालयको काम हो र यो सायद मन्त्रालयको मन्त्रीज्यूको सचिवज्यूको पनि यो काम होइन। यो काम सरकारको हुनसक्छ, यो काम अर्थ मन्त्रालयको अर्थमन्त्रीज्यूको यो काम हुनुपर्छ। तपाईँले त्यति सजिलै कार्यालयमा पैसा आयो भन्दैमा तपाईँले ब्रेक थ्रु गर्नु मिल्छ त्यसो हो? यसले गर्दा बेरोजगारको चामहरू पनि थुप्रिन्छन्। तर आफू कार्यालयको प्रमुख हुँदै गर्दा कति गर्नु मिल्छ कति गर्नु मिल्दैन पर्दैन भन्ने कुरा त यहाँले बुझ्ने कुरा हो। यहाँको कार्य सम्पादन, यहाँको क्षमता र यहाँको क्षमता अभिवृद्धिमा भर पर्ने कुरा हो नि।
साथै अहिले किसानहरूले मल नपाइरहेको गुनासो बढेको बताउनुहुँदै उहाँले प्रशस्त मल उपलब्ध हुँदा पनि वितरण प्रणाली फितलो भएकाले किसानको खेतमा मल नपुगेको बताउनुभयो। मल वितरण प्रणालीलाई सहज बनाउन वितरण प्रणाली सुधार गर्न उहाँले कर्मचारीहरूलाई निर्देशन पनि दिनुभयो।
बनाउन सकिन्छ, किनभने कोही ठाउँ दोकानमा पाइन्छ, कोही ठाउँ बजारमा पाइन्छ साल ट्रेडिङको मलहरू खादहरू, कोही ठाउँ लाइन लागेको देखिन्छ, कोही ठाउँ सहज परिस्थितिले मल पाइरहेको परिस्थिति छ। र यसको लागि हामी कोशी प्रदेश उद्योग कृषि सहकारी मन्त्रालयतर्फबाट जे गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ, समिति नयाँ बनाउन तयार छौँ र अनुगमनको पाटालाई सशक्त बनाउन तयार छौँ।
कोशी प्रदेशका मध्य पहाडी जिल्लालाई टार्गेट गरेर सुरु गरिएको मध्य पहाडी काष्ठफल कार्यक्रम प्रभावकारी नभएको भन्दै उहाँले यस परियोजनाको सफल कार्यान्वयनका लागि मन्त्रालयगत नीतिगत सुधार गर्न तयार रहेको बताउनुभयो। सङ्खुवासभामा 2 लाख बढी पशु चौपायालाई विभिन्न रोग विरुद्धका खोप लगाइएको छ। आर्थिक वर्ष 2081-82 मा 2,00,800 पशु चौपायालाई विभिन्न रोग विरुद्धको खोप लगाइएको हो। जिल्लाका 10 स्थानीय तहका गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, कुकुर त्यस्तै गरी कुखुरालाई विभिन्न रोग विरुद्धको 2,00,800 खोप लगाइएको भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र सङ्खुवासभाका प्रमुख हिमालय पोखरेलले जानकारी दिनुभयो। त्यस्तै गरी 51,997 पशु चौपायाको उपचार र 515 कृत्रिम गर्भाधान गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सङ्खुवासभाले जनाएको छ। त्यस्तै गरी भेटनरी अस्पतालले पशुपन्छी उपचारबाट 61,000 रुपियाँ राजस्व समेत संकलन गरेको छ। भोजपुर तिम्माका किसानहरू व्यावसायिक जडीबुटी खेतीतर्फ जुटेका छन्। जडीबुटीको पकेट क्षेत्र रहेको तिम्मामा चिराइतो, सतुवा, लोतसला जस्ता बहुमूल्य जडीबुटी खेती गरेर राम्रो आम्दानी लिने किसानहरूको लक्ष्य पनि छ। एक रिपोर्ट।
भोजपुरको टेम्केमयु गाउँपालिका एक तिम्माका कृषक व्यावसायिक जडीबुटी खेतीमा जुटेका छन्। यहाँका किसानहरूले चिराइतो, सतुवा, टिम्बुर, लोटसल्ला लगायतको खेती गरिरहेका छन्। डिभिजन वन कार्यालयले विभिन्न प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेसँगै यस क्षेत्रका किसान व्यावसायिक जडीबुटी खेतीमा लागेका हुन्। जडीबुटी खेतीबाट राम्रो आम्दानी लिन सकिने कृषकहरूको भनाइ छ।
एकदम पूर्ण सफल हुन सकिँदो रहेछ र यो यसमा नै सफल भइसके र थोरै जमिनमा धेरै उत्पादन गर्न सकिने यो एउटा चिज र यो सत्व पनि हो। यसको आम्दानी अथाह छ, तपाईँको धेरै आम्दानी राम्रो छ। आर्थिक महत्त्वको हिसाबले होइन, औषधिजन्य हिसाबले पनि यसको महत्त्व धेरै छ। यो आवश्यक पनि हो, देशको लागि आवश्यकता पर्ने चिज पनि हो।
जिल्लाको माथिल्लो भेग तिम्मा, किमालुङ, हेलौछा, मजौले, सुन्तले लगायतको ठाउँमा चिरैतो, सतुवा, लोटसल्ला लगायतका जडीबुटीको राम्रो सम्भावना रहेको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। माथिल्लो भेगमा जडीबुटीको प्रशस्त सम्भावना रहेकाले यस क्षेत्रका किसानहरूलाई लक्षित गरेर विभिन्न खालका प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको कार्यालयको भनाइ छ। विशेष गरेर जिल्लामा भूगोल अनुसारको जडीबुटी खेतीमा जोड दिएको कार्यालयको भनाइ छ।
व्यावसायिक रूपमा चाहिँ भने प्रत्येक घर जस्तै हामीले तोकेको जस्तै तिम्मा भयो, यो हेलौसा भयो, यो एरियामा चाहिँ प्राय घरैपछि जस्तोले गरिरहनु भएको छ। यसले गर्दा चाहिँ यो क्षेत्रमा अझ हामीले चाहिँ टेवा पुर्याएर प्राविधिक ज्ञान समेत दिएर चाहिँ आर्थिक रूपमा सहयोग गर्न थाल्यो भने यो एरियाबाट चाहिँ सिङ्गो रूपमा जडीबुटीको विकास साथै यहाँको आर्थिक आय आर्जनमा थप सेवा पुग्ने देखिन्छ।
जडीबुटी खेतीमा सरकारले ल्याएको प्रोत्साहनमूलक कार्यक्रमले खेती विस्तार गर्न थप टेवा पुग्ने स्थानीय कृषकको भनाइ छ। गणेश विष्ट, एनटिभी इटहरी समाचार, कोशी प्रदेश, भोजपुर।